बदलिएको संसदीय अङ्कगणित स्मरण गराउँदै संसदको रोस्टमबाट रवि लामिछानेले राजनीतिक नियुक्ति लिएकाहरूलाई किन मार्ग प्रशस्त गर्न आग्रह गरे? राजनीतिक नियुक्ति के हो? संवैधानिक निकायहरूलाई पनि दलहरूले कसरी राजनीतिक भागभण्डाको आधारमा बाँडफाँड गरेका थिए? कहाँ कहाँ गरिन्छ त राजनीतिक नियुक्ति र राजनीतिक नियुक्ति लिएकाहरूलाई हटाउने संवैधानिक व्यवस्था के छ त? के हुन्छ त अब? आउनुहोस्, आजको यो भिडियोमा प्रकाश पार्ने कोसिस गर्नेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला र आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। नमस्ते सम्पूर्ण साथीहरूलाई, आजको यो भिडियोमा पुनः हार्दिक स्वागत गर्न चाहन्छु। मेरो प्रिभियस भिडियोहरूलाई एकदमै धेरै माया दिनुभएकोमा हार्दिक नमन प्रकट गर्न चाहन्छु र आशा गर्छु आउँदा दिनहरूमा पनि यसै गरी माया पाउनेछु। आज हामीले नेपालमा हुँदै आइरहेको राजनीतिक नियुक्तिको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारका विभिन्न निकायमा रहेका राजनीतिक नियुक्तिमा पुनर्संरचनाको प्रयास गरेको छ, तर त्यसका लागि भागबण्डामा नियुक्त भएकाहरूले ठाउँ खाली गरिदिनुपर्ने हुन्छ। विगतमा दलीय भागबण्डाका आधारमा नियुक्त गरिएका करिब 1200 पद खाली गराउन सहज भने पटक्कै छैन। त्यसैले रासोपाका नेताहरूले यही नियुक्ति खाएकाहरूलाई राजीनामा दिन आग्रह गरिरहेका छन्। कहाँ कहाँ हुन्छ त राजनीतिक नियुक्ति? आउनुहोस् बुझ्ने प्रयास गरौँ। अनि उनीहरूलाई हटाउन किन गाह्रो छ त? के छ यसको कानुनी प्रावधान? त्यो बारेमा पनि बुझ्न कोसिस गर्नेछौँ। रवि लामिछानेले संसदको रोस्टमबाटै सम्पूर्ण राजनीतिक नियुक्ति लिएकाहरूलाई मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। साथै उनले सम्पूर्ण राजनीतिक नियुक्ति लिएकाहरूलाई विधिको पालन गर्नुहुन आग्रह गरेका छन्। उनले भनेका छन्, सरकार नयाँ नीति, कानुनी मापदण्ड र मान्यताका आधारमा स्वच्छ र प्रतिस्पर्धात्मक नियुक्ति प्रक्रिया लागू गर्न चाहन्छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा रवि लामिछानेले यसरी राजनीतिक नियुक्ति लिएकाहरूलाई ठाउँ खाली गरिदिन आग्रह गर्नुभयो। राजनीतिक नियुक्ति लिएर काम गरिरहेका कर्मचारीहरूको सङ्ख्या एकदमै उच्च छ। नयाँ सरकार बनेपछि काम गर्न सहज बनाइदिन रासोपाले बारम्बार आग्रह गर्दै आइरहेको छ, तर अपवाद बाहेक कसैले पनि राजीनामा दिने सङ्केत गरेका छैनन्। अहिले देशमा 1100 भन्दा धेरै राजनीतिक नियुक्ति खाएकाहरू छन्। संवैधानिक निकायहरूलाई पनि दलहरूले राजनीतिक भागबण्डाको शिकार बनाएका छन्। त्यसैले त्यस्ता निकायहरूमा पनि रासोपाले नयाँ नियुक्ति चाहेको छ। नेपालको संविधानले व्यवस्था गरेका 13वटा संवैधानिक निकायहरूमा पदाधिकारीहरूको नियुक्ति राजनीतिक सिफारिसको आधारमा हुने गर्छ। सिफारिस संवैधानिक निकायले गर्छ, तर त्यहाँ पनि भागबण्डा हुने गरेको छ। कहाँ कहाँ हुन्छ त राजनीतिक नियुक्ति? आउनुहोस् यो भिडियोमा बुझ्ने कोसिस गरौँ। संवैधानिक निकाय: अख्तियार अनुसन्धान दुरुपयोग आयोग, निर्वाचन आयोग, मानवाधिकार आयोग, लोकसेवा आयोग, महिला, दलित, मधेसी लगायत विभिन्न 13वटा आयोगमा प्रमुख आयुक्त र आयुक्त राजनीतिक रूपमा नियुक्त हुने गरेका छन्। सार्वजनिक संस्थान र प्राधिकरण: नेपाल टेलिकम, दूरसञ्चार प्राधिकरण, नागरिक उड्डयन प्राधिकरण, वायुसेवा निगम, पर्यटन बोर्ड, विद्युत प्राधिकरण, आयल निगम, सरकारी सञ्चार माध्यमको बोर्ड, राष्ट्रिय वाणिज्य ब्याङ्क लगायतको अध्यक्ष, महाप्रबन्धक वा कार्यकारी अधिकृत पनि राजनैतिक रूपमा नियुक्त हुन्छन्। कूटनीतिक नियोग: विभिन्न देशका आवासीय राजदूत, विभिन्न देशका स्थायी प्रतिनिधि, विशेष कूटनीतिक प्रतिनिधि पनि राजनीतिक नियुक्ति हुने गरेका छन्। विश्वविद्यालय र शैक्षिक संस्था: विभिन्न विश्वविद्यालयका उपकुलपति, रजिस्ट्रार, रेक्टर, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा पनि राजनीतिक नियुक्ति हुने गरेको छ। बोर्ड, परिषद र कोषहरू: चलचित्र बोर्ड, प्रेस काउन्सिल, प्रज्ञा प्रतिष्ठान, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी विकास कोष, समाज कल्याण परिषद, राष्ट्रिय खेलकुद परिषदमा पनि राजनीतिक नियुक्ति हुने गर्दछ। न्यायिक निकायहरू: महान्यायाधिवक्ता, राजस्व न्यायाधिकरण, विशेष अदालत र प्रशासनिक अदालतका साथै विभिन्न जाँचबुझ आयोगमा पनि राजनीतिक नियुक्ति हुने गर्दछ। सामाजिक सेवा: मेडिकल र नर्सिङ काउन्सिल, विभिन्न अस्पताल, समाज कल्याण परिषद, बाल कल्याण, सुकुम्बासी समस्या समाधान आयोग, प्रधानमन्त्री तथा मन्त्रीहरूको सल्लाहकारमा पनि राजनीतिक नियुक्ति हुने गर्दछ। बदलिएको संसदीय अङ्कगणित स्मरण गराउँदै रवि लामिछानेले पूर्ववर्ती सरकारको पालामा नियुक्ति लिएकाहरूलाई राजीनामा दिन आग्रह गरेका छन्। राजीनामा दिन आग्रह गरे पनि छाड्नेमा भने शङ्का छ। यस्तो अवस्थामा सरकारले सबैलाई हटाउने निर्णय गर्न सक्छ, तर यस्तो निर्णय गरे पनि सहज नरहेको जानकारहरू बताउँछन्। के छ त हटाउने व्यवस्था, यसको बारेमा पनि बुझ्ने कोसिस गरौँ। सम्पूर्ण भिडियो हेर्नुहोला र यो भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सनुहोला र यस्तै जानकारीमूलक भिडियोहरूको लागि फेसबुक पेजलाई फलो गर्न पनि नबिर्सनुहोला। के छ त हटाउने व्यवस्था? राष्ट्रपति उपराष्ट्रपति हटाउन 1/4 सदस्यले महाअभियोग प्रस्ताव ल्याएर सङ्घीय संसदको 2/3बाट पास हुनुपर्ने संवैधानिक व्यवस्था छ। संवैधानिक आयोगमा नियुक्ति लिएकालाई हटाउन प्रतिनिधि सभाको 2/3बाट पारित हुनुपर्दछ। राजदूत र संस्थान प्रमुख मन्त्री परिषदको निर्णयले स्पष्टीकरण र कार्य सम्पादन परीक्षणको आधारमा हटाउन सक्ने भए पनि अदालतबाट पुनर्बहाली भने हुन सक्छ। अन्य नियुक्तिमा विशेष कारण देखाएर स्पष्टीकरण सोधेपछि चित्तबुझ्दो उत्तर नआए हटाउन सक्ने व्यवस्था छ, तर उनीहरूले पनि न्यायालय गुहार्न सक्छन्। यसरी राजनीतिक भागबण्डाको आधारमा नियुक्ति लिएकाहरूलाई रवि लामिछानेले मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। 1100-1200 जनालाई हटाउन त्यति सहज त छैन। यद्यपि नयाँ सरकारले छनौट प्रक्रियालाई एकदमै पारदर्शी बनाई सक्षम योग्य नागरिकलाई त्यो पदमा बहाली गर्नेछ भन्ने आशा गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। यस्तै जानकारीमूलक भिडियोको लागि यो पेजलाई फलो गर्न नबिर्सनुहोला, लाइक गर्न नबिर्सनुहोला र कमेन्ट पनि गर्न नबिर्सनुहोला। यसरी हरेक संस्थान, हरेक बोर्डहरूलाई राजनीतिक नियुक्तिको थलो बनाएर भोटको व्यापार गर्नेहरू परास्त भएका छन्। सम्पूर्ण भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अन्य भिडियोहरूमा भेट हुने बाचासहित आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।